त्यो दिनलाई फेरि यस्तो जुरेको छ कि श्राद्ध छैन। यद्यपि अष्टमीको व्रत गर्नेहरूको लागि चाहिँ त्यही सप्तमी तिथि नै व्रतको दिन छ। त्यो व्रतको दिनमा के अरे पूजा गर्नलाई कुनै विश्वकर्मा बाबाको पूजा गर्नलाई कुनै अप्ठ्यारै भएन। जस्तो अब एक छाकी अष्टमी व्रतको निम्ति एक छाकी बस्नेहरूको लागि चाहिँ अब सप्तमी तिथिकै दिन एक छाकी बस्नु पर्यो। सोह्र श्राद्ध चलिरहेको छ। यो सोह्र श्राद्धमा फेरि विश्वकर्मा बाबाको पूजा गर्नुहुन्छ कि हुँदैन भन्दा यसमा कुनै किसिमको दुविधा गरिराख्नु पर्दैन। विश्वकर्मा बाबाको पूजा भनेको अलग्गै कुरा हो अनि सोह्र श्राद्ध भनेको अलग्गै कुरा हो। नमस्कार, म योगेश वराहक्षेत्र वराह भगवानको सेवक। यहाँहरू सबैलाई जय धरणी जय वराहको सम्बोधन गर्दछु। र आज हामी धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका विविध विषयहरूको जानकारी गराउने क्रममा यो 2079 सालको आश्विन महिनाको 1 गते जो विश्वकर्मा पूजा परेको छ, यहाँहरूलाई म एउटा कुरा जानकारी गराउँछु र धेरैलाई अब यो जानकारी भएकै कुरा पनि हो। अन्य पर्वहरू तिथि र मितिका आधारमा ओर र पर हुन्छन्। कहिले 10 दिन अगाडि, 5 दिन अगाडि, कहिले 10 दिन पछाडि, 5 दिन पछाडि पनि हुन्छन्। तर विश्वकर्मा पूजा यस्तो पूजा हो जो कुनै पनि आधारमा आश्विन महिनाको यानि कि असोज महिनाको 1 गते नै हुने गरेको छ। त्यसको लागि तिथिभन्दा पनि यो महिनाको गतेलाई नै प्रमुख स्थान दिएको छ। र यसपल्ट जुन 79 सालको आउँदैछ विश्वकर्मा पूजा, तमाम जति पनि कल कारखानासँग सम्बन्धित भएका कामहरू गर्नुहुन्छ अथवा मोटर गाडी घोडा वाहनहरू जो छ, मेसिनरी कुराहरू जो छ, घरमै पनि विविध मेसिनसँग सम्बन्धित भएका कुराहरू जो छ, कल कारखानाहरू भए, फ्याक्ट्रीहरू भए, त्यस्तै गरेर उत्पादनसँग सम्बन्धित भएका विषयवस्तुहरू भए, ती सबैलाई विश्वकर्माको पूजाको दिन चाहिँ पूजन गर्ने परम्परा हाम्रो रहेको छ। र विश्वकर्मा भनेको देवताहरूको पनि शिल्पी हुनुहुन्छ। देवताहरूको पनि आवश्यकता पर्दाखेरि सम्पूर्ण हात हतियारदेखि लिएर मेसिन बनाउने कामदेखि लिएर नगर आदिहरूको निर्माण पनि विश्वकर्माले गर्नुहुन्छ। जस्तो हामीहरूले भागवत आदि शास्त्रहरूमा पनि सुनेका छौँ, विश्वकर्माले द्वारकापुरीको निर्माण केही क्षणमा नै गरेर भगवान श्रीकृष्णलाई अर्पण गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि मय नाम गरेको दैत्यहरूको लागि पनि नगरहरू निर्माण गर्नुभएको, देवताहरूको लागि निर्माण गर्नुभएको, अलकापुरी आदिहरूको निर्माण गर्नुभएको प्रसङ्गहरू पनि आउँछन्। तसर्थ कल कारखाना यान्त्रिकसँग, गाडी घोडासँग मात्रै, मेसिनसँग मात्रै सम्बन्धित नभएर नगर आदिहरू र गृहसँग सम्बन्धित गृह वास्तुहरूसँग पनि सम्बन्धित हुनुहुन्छ विश्वकर्मा बाबा। तब विश्वकर्मा बाबाको पूजा गर्न चाहनेहरूले सर्वप्रथम त विश्वकर्मा को नाममा जो पूजा गरिन्छ, जुन गाडी घोडाहरू भए, कल कारखानाहरू भए, धेरै ठुलो परिणाममा ती सबै कुराहरूको पूजन आदि गर्ने हो भने भर्सक एक दिन अगाडि नै ती कल कारखानाहरूलाई, मेसिनहरूलाई धोइधाई गर्ने, गाडी घोडाहरूलाई पनि धोइधाई गर्ने अथवा पूजा गर्नुपर्ने वस्तुहरू जो छ ती सबैलाई धोइधाई पारेर सकिन्छ भने अझ राम्रोसँगले सिँगार पेटार पनि त्यसलाई गर्ने। र विश्वकर्मा पूजाको दिन बिहानै उठेर आफूले पनि शुद्ध भएर पवित्र भएर त्यसपछि यदि सकिन्छ भने धेरै कल कारखानाहरू, ठुला कल कारखानाहरू को तपाईँ पूजा गराउने हो भने विद्वान ब्राह्मणहरूलाई बोलाएर, किनकि ब्राह्मणको वचनले गर्दा पूजा आदिहरू पनि परिपूर्ण हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। विद्वजन गुरुजनहरूलाई बोलाएर विधि विधानपूर्वक पूजा गर्ने होइन, अब आफैले पनि पूजा गर्ने भन्दा आफ्नो जो वस्तुलाई पनि पूजा गर्ने हो, त्यो वस्तुलाई पहिला यदि पखाल्न मिल्ने भए पखाल्ने, नपखाल्न नमिल्ने खालका वस्तु भए त्यसलाई पुसपास पारेर एकदम सफा बनाउने, टल्काउने। त्यसपछि त्यहाँनिर एउटा बत्ती बाल्ने, बत्ती बालेर छेउमा राखिदिने, चन्दन, अक्षता, जौ, तिल, कुश आदि सबै कुराले त्यसलाई चाहिँ अब पूजा पनि गर्ने। त्योभन्दा अगाडि नै जस्तो गाडी घोडाहरूलाई तपाईँले मजाले सजाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ रङ्गी चङ्गी कपडाहरू बाँध्न सक्नुहुन्छ, कागजहरू त्यहाँ राखिदिन सक्नुहुन्छ, फुलहरू पनि रङ्गी चङ्गी नाना बिरङ्गीको ल्याएर चढाउन सक्नुहुन्छ। त्यस्तै तपाईले जुन व्यवसाय गर्नुभएको छ त्यो व्यवसायको चलाउनको निम्ति मेसिनहरू स्थापना गरिएको छ भने त्यो त तपाईको बाँच्ने आधार हो। अनि त्यो बाँच्ने आधारका देवता नै विश्वकर्मा हुनुहुन्छ भने उहाँलाई वर्षमा एक दिन पूजापाठ आदि गर्नु पर्दाखेरि एकदमै भाव र श्रद्धाको साथमा मन पनि समर्पण गरेर पूजा आदि गर्दाखेरि त्यसलाई ओम विश्वकर्माय नमः भनेर पूजा गर्न सक्नुहुन्छ, स्वस्तिक चिन्ह त्यहाँनिर लेख्न सक्नुहुन्छ, ओम आदि मन्त्रहरू त्यहाँनिर लेख्न सक्नुहुन्छ। अनि त्यहाँनिर दियो, कलश, गणेश आदि सबै कुरा राखेर विश्वकर्माको पूजा गर्ने, विश्वकर्मालाई विविध रङका फुलहरू चढाउने, विविध वस्तुहरू भोग लगाउने, मिठाई आदि चढाउने, त्यस्तै गरेर फलफुलहरू पनि जति धेरै खालका फलफुलहरू समयअनुसार उपलब्ध हुन्छन् त्यस्ता वस्तुहरू पनि चढाउने, त्यसपछि धुमधामसँगले विश्वकर्मा बाबाको पूजा आदि गर्ने, आरती उतार्ने, त्यसपछि प्रसादहरू वितरण गर्ने। तपाईले धेरै व्यक्तिहरूलाई काम दिनुभएको छ, तपाईको माध्यमबाट थुप्रैको जीविकोपार्जन चलिरहेछ। कमसेकम विश्वकर्मा पूजा भनेको मजदुर दिवस पनि हो हाम्रो अध्यात्मक हिसाबबाट। त्यो दिन आफ्ना जति पनि कल कारखाना फ्याक्ट्रीहरूमा काम गर्ने मजदुरहरूलाई छुट्टी दिनुहोस्, बरु यसो गर्नुहोस्, त्यो दिन पूजामा सबैलाई संलग्न गराउनुहोस् र उनीहरूलाई पनि केही न केही वस्तुहरू दिनु सक्नुहुन्छ भने तपाईको आय स्रोत कस्तो छ त्यो अनुसारले उनीहरूलाई पनि खुसी पार्नुहोस्। भन्नुहोस् उनीहरूसँग पनि, हे कारिन्दा हो, तपाईहरूले मेरो उद्योग धन्दामा आएर कल कारखानामा आएर सबै कुरा गरिदिनु भएको छ, चलाइदिनु भएको छ, जसले गर्दाखेरि त्यसको प्रतिफल भनेको मैले पनि पाइरहेको छु, तपाईहरूले पनि पाउनुभएको छ। त मलाई तपाईहरूले यत्रो प्रतिफल दिनुभएको छ, तपाईहरू पनि सन्तुष्ट हुनुहोस्। विश्वकर्मा बाबाको तपाईँ हामीमाथि ठुलो कृपा होस्, अझ हामीले अर्कोपल्ट योभन्दा पनि धेरै राम्रो तरिकाले बाबाको पूजा गर्न सकौँ, दानादि कर्म गर्न सकौँ भन्दै सबै मजदुरहरूलाई पनि टीका लगाइदिनुहोस्, उनीहरूलाई दान दक्षिणा दिनुहोस्। सक्नुहुन्छ भने तपाईँको अवस्था अनुसार कपडाहरू दिन सक्नुहुन्छ, भेस्टहरू दिन सक्नुहुन्छ, अथवा कुर्ता सुरुवाल आदि दिन सक्नुहुन्छ, पेन्ट सर्ट लाउनेलाई पेन्ट सर्ट दिन सक्नुहुन्छ, साडी चोलो लाउनेलाई साडी चोलो, कुर्ता सुरुवाल आदिहरू दिन सक्नुहुन्छ। र उनीहरूको केटाकेटीहरूको लागि, बालबालिकाहरूको लागि मिठाईहरू पनि दिन सक्नुहुन्छ, अथवा उनीहरूको लागि पनि खेलौना कपडा आदिहरू पनि दिन सक्नुहुन्छ। अथवा विश्वकर्मा पूजाको दिन तपाईले आफ्ना जति पनि उद्योग धन्दामा काम गर्ने मजदुरहरू छन् भने उनीहरूका छोराछोरीहरूको लागि तपाईमाथि भगवानको अझ ठुलो कृपा हुन्छ। विश्वकर्मा बाबाले धेरै तपाईमाथि दया गर्नुहुनेछ कि आज मेरो नाममा तैँले मजदुरहरूको लागि यति ठुलो काम गर्दैछ बाबु, तेरो कृपा तमाथि म सदा प्रसन्न छु भनेर विश्वकर्मा बाबाको झन् ठुलो करुणा पाउनको लागि तपाईले ती आफ्ना उद्योग धन्दामा काम गर्ने मजदुरहरूको लागि, उनीहरूका छोराछोरीहरूको लागि स्कुलका फिसहरू तिर्दिन सक्नुहुन्छ, कपी कलम डट पेन पुस्तकहरू पनि तपाईले दिन सक्नुहुन्छ। र यसरी विश्वकर्मा बाबाको जो पूजा गरिन्छ, अब फेरि म पूजाको प्रसङ्गमा नै जान्छु। यदि तपाईँ ब्राह्मणद्वारा पूजा गराउने हो भने ब्राह्मणले जो दियो कलश गणेश आदि सबै कुराहरू चाहिँ विधिविधानपूर्वक ब्राह्मणले आफूले जानेको विधिबाट पूजा गराउनुहुन्छ। त्यसो हुँदाखेरि त तपाईँलाई कुनै अप्ठ्यारो नै परेन, किनकि सबै ब्राह्मणले यसपछि यो गर्नु, यसपछि यो गर्नु, यसपछि यो गर्नु भनेर सिकाउनुहुन्छ। होइन, तपाईँले अब सामान्य ढङ्गबाट, जस्तो तपाईँको एकछिनको लागि मानिलिउँ एउटा गाडी छ, गाडी पूजा गर्नु पर्यो, होइन म आफै पूजा गर्छु, एउटा मोटरसाइकल छ त्यसलाई म आफै पूजा गर्छु भन्दा पनि त्यसलाई पखालेर धोई पखाली गरेर, किनकि मोटर गाडी आदिहरू मोटरसाइकल आदिहरू त्यस्तो त पखाल्न सकिन्छ, त्यसलाई पखाल पोखल पारेर पुसपास पारेर त्यसपछि त्यसमा पनि कपडाहरू बाँधिदिनुहोस् अथवा रङ्गीचङ्गी त्यस्ता कागजहरू पनि त्यहाँ राखिदिनुहोस्। त्यसपछि त्यहाँ पनि तपाईँले स्वस्तिक कोर्ने ठाउँ छ भने स्वस्तिक कोर्न सक्नुहुन्छ अथवा विश्वकर्मा बाबाको नाम त्यहाँनिर लेख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँनिर एउटा दियो बालेर त्यो साधनको अलिक परतिरपट्टि लगेर त्यो दियोलाई घुमाएर राखिदिनुहोस् र यो चाहिँ मैले विश्वकर्मा बाबाको नाममा मेरो यो साधनको निम्ति बालेको भन्नुहोस्, किनकि त्यो साधनले तपाईँलाई सधैँभरि बोक्छ। प्राय गरेर धेरैले घरमा जो मोटरसाइकल गाडीहरूको पूजा गर्नुहुन्छ, यो सम्झिनुहोस्, तपाईले त्यसलाई चलाउनुहुन्छ, तपाईँ त्यसको मालिक हो, तर त्यो भित्र तपाईँ पनि हुनुहुन्छ, त्यसले तपाईँलाई सधैँभरि बोकेको छ, तपाईँको जीवनयापनमा त्यसले ठुलो सहयोग पुऱ्याएको छ भने त्यसलाई विश्वकर्मा बाबाकै रूपबाट हात जोडेर प्रार्थना गर्नुहोस्, हे वाहन, तिमीले गर्दाखेरि मलाई जीवन जिउन एकदम सहज भएको छ, मलाई यात्रा पनि एकदम सहज भएको छ, त सधैँभरि तिमीले विश्वकर्मा बाबाको रूपबाट हामीमाथि कृपा गरिरहनु भनेर त्यसलाई एउटा खालि एउटा भौतिक वस्तुको रूपबाट मात्रै नहेर्नु, त्योभित्र पनि विश्वकर्मा बाबाको दर्शन गरेर विश्वकर्मा बाबाको अनुभव गरेर तिनीहरूको पनि पूजा गर्नु, त्यसलाई पनि चन्दन, अक्षता, जौ, तिल, कुश, फुल आदि सबै कुरा चढाउनु अनि विश्वकर्मा बाबालाई नै सम्झिँदै त्यसलाई नैवेद्य पनि अर्पण गर्नु। मैले पटक पटक यो भनिरहेको छु। त्यसरी पूजा गर्दा तपाईँले भले एउटा साइकलको पूजा गर्दै हुनुहुन्छ भने पनि त्यसलाई यो मेरो साइकल हो, यो त भौतिक वस्तु हो, यसलाई के पूजा गर्ने नभन्नुहोस्, त्यो भौतिक वस्तु होइन। त्यसमा आज तपाईँले विश्वकर्मा बाबाको स्वरूप देख्नुहोस्। जसरी हामी विभिन्न पूजा गर्दाखेरि अग्निको पूजा गर्छौँ, जलको पूजा गर्दा नदीमा गएर पानीमा पूजा गर्छौँ, त्यो पानीको पूजा हो र जलदेवताको पूजा हो। त्यस्तै त्यो दिन यन्त्र आदिहरूको जो पूजा गरिन्छ त्यो चाहिँ विश्वकर्मा बाबाको पूजा हो। त्यस्तै गरेर अब इन्जिनियरहरूले जो चाहिँ अब नगर आदि निर्माणहरू गर्नुहुन्छ, घर आदि निर्माण गर्नुहुन्छ, यो पनि विश्वकर्मा बाबासँग सम्बन्धित छ, वास्तुसँग सम्बन्धित छ। किनकि नगर निर्माण गर्नको निम्ति विश्वकर्मा बाबा जस्तो अर्को जान्ने कोही पनि छैन। यतिसम्म जान्ने विश्वकर्मा बाबा त एउटा यस्तो इन्जिनियर जसले चाहिँ समुद्रभित्र पनि तुरुन्तै टापुको निर्माण गरेर त्यहाँ पनि द्वारकापुरी जस्तो सुन्दर नगर चाहिँ बसाएर भगवान कृष्णलाई अर्पण गर्नुभएको छ। भनेपछि हरेक इन्जिनियर त्यो त्यतापट्टि काम गर्नेहरूले पनि विश्वकर्मा बाबाको पूजा गरेर जसरी हे विश्वकर्मा बाबा हजुरले क्षणभरमा नै कल्पना गर्ने बित्तिकै कस्ता कस्ता नगर आदि निर्माणहरू, गृह आदि निर्माणहरू पनि गर्नुहुन्थ्यो भने त्यो सामर्थ्य हामीमा पनि कृपा गर्नुहोला, हामी पनि त्यसरी अनौठा अनौठा प्रकारका नगरहरू, घरहरू, त्यस्ता बाटाघाटाहरू निर्माण गर्न सकौँ भनेर आध्यात्मिक रूपमा शक्ति माग्ने हो। त्यसरी विश्वकर्मा पूजा जो छ यसपल्ट भाद्र महिनाको के अरे आश्विन महिनाको 1 गते, यो त सधैँभरि अब आश्विन महिनामा नै पर्ने हो। अब यसपल्टको तिथिमिति अनुसार चाहिँ आश्विन महिनाको 1 गते शनिबार परेको छ। बार पनि अब राम्रो परेको छ, शनिबार सबैको लागि छुट्टी पनि छ। अनि यो चाहिँ अब अङ्ग्रेजी महिना अनुसार चाहिँ 17 सेप्टेम्बर 2022, यानि कि नेपालमा बस्नेहरूले हामीले 1 गते असोजको 1 गते गरे पनि अब उता अङ्ग्रेजी तारिक अनुसार गर्नेहरूले चाहिँ 17 सेप्टेम्बर 2022 को दिन गर्नुहुनेछ। र यो दिन अब यद्यपि विश्वकर्मा पूजाको निम्ति तिथिहरूको त्यत्रो महत्त्व हुँदैन, फेरि पनि सप्तमी तिथि परेको छ र अहिले यो सोह्र श्राद्धको समय चल्दैछ। अब यहाँ कति धेरै मान्छेहरूको एउटा जिज्ञासा यस्तो पनि आइरहेको छ, सोह्र श्राद्ध चलिरहेको छ, यो सोह्र श्राद्धमा फेरि विश्वकर्मा बाबाको पूजा गर्नुहुन्छ कि हुँदैन भन्दा यसमा कुनै किसिमको दुविधा गरिराख्नु पर्दैन। विश्वकर्मा बाबाको पूजा भनेको अलग्गै कुरा हो अनि सोह्र श्राद्ध भनेको अलग्गै कुरा हो। र यो सप्तमी तिथि पर्छ त्यो दिन असोजको 1 गते। अब सप्तमी तिथि त्यो दिनलाई फेरि यस्तो जुरेको छ कि श्राद्ध छैन। यद्यपि अष्टमीको व्रत गर्नेहरूको लागि चाहिँ त्यही सप्तमी तिथि नै व्रतको दिन छ। त्यो व्रतको दिनमा के अरे पूजा गर्नलाई कुनै विश्वकर्मा बाबाको पूजा गर्नलाई कुनै अप्ठ्यारै भएन। जस्तो अब एक छाकी अष्टमी व्रतको निम्ति एक छाकी बस्नेहरूको लागि चाहिँ अब सप्तमी तिथिकै दिन एक छाकी बस्नु पर्यो। अब उहाँहरूलाई चाहिँ अब विश्वकर्मा बाबाको पूजा बिहानै गरेपछि अनि उतापट्टिको कर्म गर्नलाई कुनै अप्ठ्यारो कुरा भएन, त्यसले गर्दा त्यो सहज छँदैछ। र अब यो विश्वकर्मा पूजा जो छ यही दिन महालक्ष्मीको व्रतको समाप्ति पनि छ। अब महालक्ष्मीको व्रतको समाप्ति गर्नको निम्ति पनि अब त्यसले कुनै किसिमको अप्ठ्यारो विश्वकर्मा बाबाको पूजा भनेको त हामीले बिहान गर्ने हो। त्यो बिहान आफ्नो जो कर्म गर्नु छ त्यो गरेर महालक्ष्मीको व्रत जसरी गरी ल्याउनु भएको थियो त्यही तरिकाले गर्ने हो। त्यसले गर्दा त्यहाँ कुनै किसिमको अप्ठ्यारो पनि छैन। र अब जस्तो अब श्राद्ध पक्षमा विश्वकर्मा बाबाको पूजा गर्ने कि नगर्ने भन्दा मैले अघि पनि भनेको छु, विश्वकर्मा बाबाको पूजा अर्कै पाटो हो भने श्राद्ध पक्ष अर्कै पाटो हो। फेरि पनि अब कसैले त्यो दिन चाहिँ पूजा एक छाकीको दिन परेको छ भने के गर्ने त, एक छाकीको दिन त रातो चलाउनु भएन यसो उसो भनिन्छ भने ठिक छ त, त्यस्तो छ भने तपाईँले रातो चलाउनु मन लागेन भने तपाईँले रातो त्यो दिन नचलाउनुहोस्। होइन भने बिहानै आफ्नो कल कारखाना जो गाडी घोडा आदिहरूको पूजा छ त्यसपछि नुहाइ धुवाइ गरेर फेरि यतापट्टिका कार्यहरूलाई तपाईँले प्रारम्भ गर्न सक्नुहुन्छ। किनकि यो श्रद्धा जो छ, यो श्रद्धा भन्ने कुरा कुनै पनि तरिकाबाट मर्नु हुँदैन। अब त यहाँ सबैको लागि यो महान विश्वकर्मा पूजाको जो दिन छ आश्विन 1 गते, यो हाम्रो आध्यात्मिक हिसाबबाट मजदुर दिवस पनि हो, मजदुरहरूको निम्ति सम्मान पनि हो। कसैले पनि त्यो दिन के सधैँभरिको लागि भनिन्छ, फेरि पनि त्यो दिन कसैले पनि मजदुरहरूलाई असम्मान पनि नगरौँ, सक्दो उनीहरूको लागि सहयोग पनि गरौँ। विश्वकर्मा बाबाको कृपा त्यसै गर्दाखेरि नै सबैले प्राप्त गर्नुहुनेछ। यिनै शब्दहरूको साथमा र यी र यस्तै खालका हाम्रा विविध धर्म संस्कार संस्कृतिसँग सम्बन्धित भएका विषयवस्तुहरूलाई जान्नको लागि तपाईँहरूले हाम्रो वराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ। त्यस्तै वराह दर्शन फेसबुक पेजलाई पनि यहाँले लाइक गर्नुहुनेछ र आफूलाई मन परेका विषयवस्तुहरू तपाईसँग सामाजिक सञ्जालमा जोडिनुभएका अरूहरूले पनि जान्न पाउनुहोस्, त्यसको निम्ति त्यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। र यस्ता विषयहरूमा केही जिज्ञासाहरू भए तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अनि सँगसँगै हामीलाई मेसेन्जरमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, फोन पनि गरेर मसँग सोध्नुहुनेछ, हामीसँग सोध्नुहुनेछ। र यस्ता विषयहरूलाई जान्नको निम्ति तपाईँहरूले वराह दर्शन युट्युब च्यानल र फेसबुक पेजलाई पनि लाइक कमेन्ट आदि गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ। यिनै कुराहरू यहाँहरूसँग आग्रह गर्दै विश्वकर्मा बाबाको कृपा सबैमाथि बनिरहोस्। यिनै शब्दको साथमा सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्दै हामी अहिलेलाई यहाँ विश्राम लिने तयारी गर्दैछौँ। जय धरणी, जय वराह।